अब प्रस्तुत गर्दैछौँ कार्यक्रम श्री स्वस्थानी साधना। कथा वाचन गर्दै हुनुहुन्छ पण्डित श्री भुपेन्द्र गण्डर्षि भट्टराई।
ओम श्री परमात्मने नमः। गणेशो भास्करो सिद्धो राधाकृष्णश्च पञ्चम लक्ष्मी नारायण साङ्ग मुक्तिनाथ नमस्तुते। प्रिय श्रोतागण, हार्दिक स्वागत एवं अभिवादन कार्यक्रम श्री स्वस्थानी साधनामा प्राविधिक मित्र निश्चल गौडेलसँगै म उपस्थित भएको छु। तपाईहरूकै पण्डित माइला भुपेन्द्र गण्डर्षि भट्टराई। आउनुस्, स्वस्थानी साधना कार्यक्रम आरम्भ गरौँ प्रार्थनाबाट। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयोमुदीरयेत्। ओम श्री मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्री जगदीश्वरी स्वस्थानी मातालाई मन्त्र पुष्पाञ्जलि अर्पण गरौँ र अब एक चित्त भएर कथा श्रवण गरौँ। आउनुस्, रेडियो नजिकै आउनुस्। अथ कथा प्रारम्भ। अथ दशमोऽध्याय। ओम श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गएपछि कुहिनु पतन भयो। राजगृह पीठ राज राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा वायु आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिनुभयो। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहिने पतन भयो। अनि महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा विश्ववसुहरू आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई इन्द्रादि देवतालाई मोहमा पार्न सके भन्ने वरदान दिनुभयो। अनि फेरि कोल्हापुरमा पुग्दा उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी शमशान रक्षणेश्वर महादेवको उत्पत्ति भयो। अनि शिवशक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस सिद्ध भूमिमा गरुड आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहारा हुनेछन् भन्ने वरदान दिनुभयो। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नादेवी शङ्कुपासा योगनी उन्मत्तेश्वर महादेवको उत्पत्ति भयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा पत्थरहरू ढुङ्गाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिनुभयो। त्यहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको वरदान दिन सक्ने भए भन्ने वरदान दिनुभयो। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुश आएर श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्नेछ। तिमीहरूको बिना कसैले धर्म कर्म पुण्य कर्म गर्दछ भने त्यो फलदाता हुने छैन। तसर्थ तिमीहरू हरेक धर्म कर्ममा रहनु भन्ने वरदान दिनुभयो। अनि उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललतजिह्वा योगिनी झङ्केश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो।
त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सक्नु भन्ने वरदान दिनुभयो। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फलदाता हुन समर्थ भए भन्ने वरदान दिनुभयो। फेरि छिरिकापुरमा पुगेपछि भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्रेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा मातृकागण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिनुभयो। तब हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस वीरभूमिमा सुदर्शन चक्र आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिनुभयो। फेरि उड्डियानमा पुग्दा शिर पतन भयो। उड्डियान पीठ विकला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा हनुमानजीले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिनुभयो। अनि प्रयागराजमा पुगेपछि फोक्सो पतन भयो। त्यहाँ प्रयागपीठ सिंहजङ्गा योगिनी महेन्द्रेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा 10 अवतारले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कलियुगमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिनुभयो। फेरि विश्वेश्वरमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा विश्वकर्मा आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलिरहोस् भन्ने वरदान दिनुभयो। अनि मायापुरी हरिद्वारमा पुगेपछि फियो पतन भयो। मायापुर पीठ महादेवी चञ्चलाक्षी योगिनी तपसेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिनुभयो। तब मल्लगिरीमा पुग्दा देब्रे कुहिनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्कजिह्वा योगिनी उमेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। यस घोर वनमा गई भूत प्रेत पिशाचहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरा नजिकमा रहनु भन्ने वरदान दिनुभयो। अनि शेरपुरमा गएपछि तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्रा योगिनी योगेश्वर महादेवको उत्पत्ति भयो। त्यहाँ शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सत्यभूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिनुभयो। त्यसपछि हर्षगिरीमा पुगेपछि आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मधनुषेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा गई कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिनुभयो। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गई सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सक्नु भन्ने वरदान दिनुभयो। अनि मेरुगिरीमा पुगेपछि सूचीस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाला योगिनी जिह्वापतेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिनुभयो। अनि महेन्द्राचलमा पुगेपछि दाहिने तिग्रो पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सुरम्य भूमिमा गई शक्तिपूर्वक लक्ष्मीले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् र तिमीले इच्छाएको वर दिन सक्ने भए भन्ने वरदान दिनुभयो। अनि बानरपुरमा पुगेपछि देब्रे तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुदण्डा योगिनी वेदान्तेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा कमल आदि गरिएका पुष्पहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजाकालमा तिम्रो मान सम्मान बढ्दै जाओस् भनेर वरदान दिनुभयो। फेरि हिरण्यपुरमा पुगेपछि सुतस्थान अर्थात् गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आएर सरस्वतीले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो वास होस् भन्ने वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा अणिमादि अष्टसिद्धिहरू आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि उमेशपुरमा पुगेपछि कन्याउलो पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शीतल भूमिमा गएपछि मेघहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिनुभयो। यसरी छायापुरमा पुगेपछि बाँकी रहेका सम्पूर्ण अङ्गहरू पतन भए। छाया क्षेत्रपीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस मोक्ष भूमिमा गएर काल आदि अष्टभैरवहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृका गणहरूको अधिपति भएर बसे भन्ने वरदान दिनुभयो। कुमारजी आज्ञा गर्दै हुनुहुन्छ, हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड रहेको छ। मैले तपाईँलाई संक्षेपको विधिले प्रमुख प्रमुख पीठहरूको वर्णन सुनाएँ। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धा भक्तिपूर्वक जसले दर्शन गर्दछ भने त्यसको मनोकामना पूर्ण हुनेछ, यसमा सन्देह नमान। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वर्या व्रतकथायां सतीदेव्याः अङ्ग प्रत्यङ्ग पतनस्थाने पीठोत्पत्ति वर्णनं नाम दशमोऽध्यायः। यस अध्यायमा हामीले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा एउटा पीठ को निर्माण भएको र शिवशक्ति स्वरूपले रहेको प्रसङ्गलाई हामीले अघिल्ला अध्यायहरूमा यस अध्यायमा हामीले चर्चा गऱ्यौँ र एउटा मात्रै स्थानको दर्शन गरे पनि अनन्त फल मिल्दछ र भक्तको मनोकामना पूर्ण हुन्छ भन्ने प्रसङ्ग आजको यो दशौं अध्यायमा रहेको थियो। आउनुहोस्, अब आजको यो साधना कार्यक्रमबाट बिदा हुने बेला भएको छ। प्रार्थना गरौँ। प्रिय सुरांश, हामीले कथा श्रवण गरिसकेका छौँ। कथा सुनिसकेपछि सबैले मन्त्र पुष्पाञ्जली लियौँ। ओम उपनयतु मंगलम वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। प्रिय श्रोतांश, यतिन्जेल यहाँहरूले ध्यानपूर्वक सुन्नुभयो सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्जको स्वस्थानी साधना कार्यक्रम। कार्यक्रमबाट प्राविधिक मित्र निश्चल गौडेलसँगै म तपाईँहरूकै पण्डित माइला भुपेन्द्र गण्डर्षि भट्टराई पनि बिदा हुन चाहन्छु। नमस्कार। यहाँहरूको दिन मंगलमय रहोस्। निरोगी सबै हुन्, सबै हुन् सुखिया, सबै बेस देखुन् नहुन् कोही दुखिया। ओम शान्ति शान्ति शान्ति।